जलाएका छन् तिनलाई पहिचान गरेका छौँ, तिनलाई पनि हामीले ठेगान लाउन पछि बढ्ने छैनौँ।
भनेपछि बालेन र सुदनका घरहरू पनि अब सुरक्षित छैन।
स्थिति यस्तै गयो भने उहाँहरूको मात्र होइन अन्यहरूको सुरक्षित नहुन सक्छ।
राम्रो काम गर, हामी साथमा छौँ भनिरहेको बेला अनि सरकारले चाहिँ यो 2/3 मत पाएको भनेको त देशै मेरो निजी भयो, अब हामीले जे पनि गर्न पाउँछौँ, हाम्रो देश त यो हाम्रो कब्जामा आयो, हामीले जसलाई जे पनि गर्न पाउँछौँ, कानुन पनि चाहिँदैन, संविधान पनि चाहिँदैन। कहिलेकाहीँ आन्दोलनमा सङ्घर्षमा आउँदाखेरि चाहिँ अलिकति रगत तात्दै जाँदाखेरि त्यस्ता खालका गतिविधि हुन सक्छन्।
हाम्रा कार्यकर्ताहरूमाथि लाठी प्रहार गर्ने, घाइते बनाउने जुन हिसाबको हामी शान्तिपूर्ण आन्दोलनमा उहाँहरूको जुन हिसाबको एउटा गरिरहनु भएको त्यसको लागि हामी प्रतिशोध गर्नेछौँ।
आयोगको कहाँ कमजोर छ?
सडकको उपस्थिति त निकै कमजोर देखियो।
सडक हिजोबाट कम देशव्यापी रूपमा हिजो पनि देख्नुभयो होला नि तपाईँहरूले,
उहाँहरूले हामीलाई चाहिँ प्रहार गर्ने, हामी बेत पढेर बस्दैनौँ, हामी चाहिँ कुराहरू पढेर बस्दैनौँ। फेरि उहाँहरूले छानी छानी हाम्रा नेताहरूलाई प्रहार गर्ने व्यवस्था बस हामीलाई त्योतर्फ लैजान उहाँहरूले खोजिरहनु भएको छ।
भनेपछि तपाईँहरू हातमा दही जमाएर बस्नुभयो।
हामीहरूलाई शान्तिपूर्ण आन्दोलनमा पनि धरपकड गर्ने, हाम्रा कार्यकर्ताहरूमाथि लाठी प्रहार गर्ने, घाइते बनाउने जुन हिसाबको हामी शान्तिपूर्ण आन्दोलनमा उहाँहरूको जुन हिसाबको एउटा गरिरहनु भएको त्यसको लागि हामी प्रतिशोध गर्नेछौँ।
प्रतिशोध हो यो सरकार।
हामी उहाँहरूले गरेपछि हामी गर्छौँ नि त। उहाँहरूले हामीलाई चाहिँ प्रहार गर्ने, हामी बेत पढेर बस्दैनौँ, हामी चाहिँ कुराहरू पढेर बस्दैनौँ। फेरि उहाँहरूले छानी छानी हाम्रा नेताहरूलाई प्रहार गर्ने, हामीले स्वागत गर्छौँ।
भनेपछि तपाईँहरू हातमा दही जमाएर बस्नुभयो।
2046 साल यताका भ्रष्टाचारका फाइलहरू उहाँहरूले खुलाउनुहोस्। त्यो मात्र होइन, अझ एक कदम अगाडि रहेर उच्च पदस्थ व्यक्तिहरू कोही हुनुहुन्छ अथवा अनैतिक सम्पत्ति आर्जन गरेका व्यक्तिहरू हुनुहुन्छ, छोटो समयमा पनि आर्थिक स्थिति एकदम उच्च भएका मानिसहरू हुनुहुन्छ, कोही हुनुहुन्छ, हामी छौँ भने पनि स्वयं हामीलाई पनि उहाँहरू छानबिन गर्नुहोस्, त्यसको लागि स्वागत छ। तर नियोजित रूपमा ताकी ताकी खोजी खोजी मिसन केन्द्रित भएर उहाँहरूले प्रहार गर्नुहुन्छ भने त्यसको प्रतिकार हुन्छ।
तपाईँले एउटा अन्तर्वार्तामा हामी हातमा दही जमाएर बस्दैन भन्नुभएको थियो, त्यो के सङ्केत गर्नु खोज्नु?
त्यो कस्तो भन्दाखेरि हाम्रा घरहरू जलेका छन्, हाम्रो राष्ट्रिय धरोहरहरू जलिरहेका छन्, हामीहरूले हेरिरहेका छौँ, वाच गरिरहेका छौँ। हिजो हामीमाथि आरोप लाग्यो, हामी सरकारमा थियौँ, हामीले स्वीकार्यौँ। हामी तत्कालीन अवस्थामा हामीले हाम्रा सरकारका प्रमुखहरूलाई पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भने हामीले पनि बोलेका थियौँ, युवाहरूले बोलेका थियौँ नि त, राजीनामा पनि भयो। तर आज मिसन केन्द्रित रूपमा उहाँहरू जुन हत्कण्डा आउनु भएको छ, हामीले ती व्यक्तिहरूलाई पहिचान गरेका छौँ जसले हाम्रा घरहरू जलाएका छन्, तिनलाई पहिचान गरेका छौँ, तिनलाई पनि हामीले ठेगान लाउन पछि बढ्ने छैनौँ।
भनेपछि बालेन र सुदनका घरहरू पनि अब सुरक्षित छैन।
स्थिति यस्तै गयो भने उहाँहरूको मात्र होइन अन्यहरूको सुरक्षित नहुन सक्छ।
सोच बनाएर आन्दोलन गर्नुभयो। जसरी चाहिँ एभरेस्ट होटलबाट हामी फर्कन्छौँ भनेर चिच्याउँदा चिच्याउँदै घोचेटेर लगेर संसद भवन जलाउनेसम्मका योजनाहरू, संसद भवन जलाउनेसम्मका कुराहरू भए। त्यहाँ चाहिँ पुलिसलाई उत्तेजित गर्ने काम, बच्चाहरूलाई चाहिँ फ्रन्ट लाइनमा राख्ने काम, यस्ता गरे।
ठिक छ, त्यो घटना अगाडिको कुरा भयो।
मैले भनेको त्योभन्दा अगाडिको कुरा एउटा कुरा हामीले होइन हामीले
तर तपाईँहरूले जसरी एमाले अध्यक्ष केपी ओली पक्राउ परिसके पछाडि तपाईँहरूले कानुनी तरिकाबाट र सडकबाट दुईटै माध्यमबाट हामी आन्दोलन गर्छौँ भनेर भन्नुभयो, सडकको उपस्थिति त निकै कमजोर देखियो।
होइन, एउटा कुरा के हो भने कार्की आयोगको कहाँ कमजोर छ? सडक हिजोबाट कम देशव्यापी रूपमा हिजो पनि देख्नुभयो होला नि तपाईँहरूले, देशव्यापी रूपमा चाहिँ हिजो सडकमा एमालेका कार्यकर्ताहरू आएका छन्। हामीले सिम्पल टु कम्प्लेक्स हो। अब यदि सरकारले सुन्दै सुन्दैन भने यसरी कानुन विपरीत ढङ्गले चाहिँ यस्तो खालको अत्याचारपूर्ण काम गर्छ भने, प्रतिशोध साध्छ भने, जस्तै तपाईँ होइन, मेरो मेरो
जसरी नेकपा एमाले जस्तो सबैभन्दा ठुलो दल, कुनै बेलाको संसदको ठुलो दल हो, यो दलले यति मान्छे उतार्नु चाहिँ अलिकति कम भयो कि शक्ति कमजोर भएछ है साँच्चै भन्ने यो चाहिँ आकलन गरिन्छ।
मेरो बाँकी मेरो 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 बाँकी कम्प्लिट गर्न नदिकन तपाईँले आफ्नो मात्रै प्रश्न गर्ने हो।
हेर्नुहोस् न,
मैले भन्दै त छु नि, तपाईँको हिजो मात्रै चाहिँ हिजो हामीले साङ्केतिक रूपमा यो सरकारले अन्याय गर्यो है भनेर हिजोदेखि साङ्केतिक रूपमा हामीले सुरु गरेको। हामीले देशव्यापी चाहिँ सम्पूर्ण कार्यकर्तालाई सडकमा आउनुहोस् भनेर आह्वान गरेको पनि छैन। यो त जनसङ्गठनहरूले, पार्टी जनसङ्गठनहरूले चाहिँ आह्वान गरेको कुरा हो।
भनेपछि आन्दोलन भर्खरै सुरु भयो।
यो पार्टीले पनि होइन, पार्टीका नेता कार्यकर्ताहरूले सम्पूर्ण रूपमा पार्टीको चाहिँ एउटा निर्णय गरेर सबै कमिटीहरूले, देशव्यापीका कमिटीहरूले आह्वान गरेको पनि होइन। जनसङ्गठनहरूको कार्यक्रम हो यो सडकको कार्यक्रम आज साङ्केतिक हो। यो हाम्रो पार्टीको अध्यक्षमाथि घोर अन्याय गरिएको छ, घोर अत्याचार गरिएको छ, यो चाहिँ प्रतिशोध साध्ने काम गरिएको छ। यो सरकार बनेको, सरकारलाई सबैले शुभकामना दिइरहेको बेला, बधाई दिइरहेको बेला, राम्रो काम गर, हामी साथमा छौँ भनिरहेको बेला अनि सरकारले चाहिँ यो 2/3 मत पाएको भनेको त देशै मेरो निजी भयो, अब हामीले जे पनि गर्न पाउँछौँ, हाम्रो देश त यो हाम्रो कब्जामा आयो, हामीले जसलाई जे पनि गर्न पाउँछौँ, कानुन पनि चाहिँदैन, संविधान पनि चाहिँदैन, जनमत पाएका छौँ, 2/3 पाएका छौँ भनेर भन्ने ढङ्गले जसरी चाहिँ व्यवहार गरेको छ यो त आपत्तिजनक छ नि। त्यसैले यो त साङ्केतिक रूपमा तिमीहरूले गल्ती गरेका छौ है, सरकारले गल्ती गरेका छ है, राज्यले गल्ती गरेका छ है, यो अन्यायपूर्ण छ है, यो खेदजनक छ है भनेर चाहिँ हामीले साङ्केतिक रूपमा जनवर्गीय सङ्गठनहरूले चाहिँ गरेको सडकमा चाहिँ एउटा सन्देश दिएको हो नि, आम रूपमा जनतालाई सुनाएको हो नि।
तपाईँहरू कहिलेसम्म सडकमा यसरी?
त्यसैले पार्टीले आह्वानै गरेर ल सब कार्यकर्ता आऊ, सब शुभचिन्तक आऊ, जनता पनि अन्यायका विरुद्ध आउनुहोस् भनेर आह्वान गरेको दिन यस्तो मात्रै हुन्छ।
कहिले आह्वान गर्छ पार्टीले? पार्टीले चाहिँ कहिले आह्वान गर्छ?
यदि सरकार सुन्दै सुन्दैन भने त यो साँच्चै नै चाहिँ यस्तो खालको अन्याय खेपिराख्नुपर्छ भने
भनेपछि यो अहिले जसरी सडकमा आउनु भएको थियो यो चाहिँ चेतावनी मात्रै हो।
हो नि। यदि हामी त अनुरोध गर्छौँ, हामी आग्रह गर्छौँ, यसलाई फिर्ता लिइयोस्, सेफ ल्यान्डिङ खोजियोस्। यो चाहिँ जसरी कानुन विपरीतको काम गरिएको छ यसलाई चाहिँ सरकारले फिर्ता लिने काम गरोस् भनेर हामीले भनेका छौँ। यद्यपि कानुनी लडाइँ पनि हाम्रो छ,
भनेपछि तपाईँको भनाइअनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तत्काल रिहाई गरिएन भने पार्टीले साँच्चीकै आह्वान गर्छ।
गर्छ।
अनि
दुईटा प्रश्न छन् हाम्रा चाहिँ। तपाईँहरू यसरी सडकमा आउनु भएको छ, बारम्बार सत्तामा पनि तपाईँहरू गइराख्नु भएको छ, जिम्मेवार व्यक्तिहरू पनि हो हजुरहरू चाहिँ। हिजो जसरी सार्वजनिक यहाँ आन्दोलनमा आइराख्दाखेरि जसरी पत्रकारहरूमाथि हातपात भयो, जसरी चाहिँ आम सर्वसाधारणमाथि पनि हातपात भयो, जसरी निजी सवारी साधनमाथि तपाईँहरूले तोडफोड गर्नुभयो, जिम्मेवार राजनैतिक दलले यसरी आन्दोलन गर्नु उपयुक्त हो र?
होइन, खास के हो भने जनवर्गीय सङ्गठनहरूलाई, जनवर्गीय सङ्गठनको हिजो जसरी चाहिँ साथीहरूले आफ्नो आफ्नो चाहिँ सङ्गठनहरूलाई जुन ढङ्गले चाहिँ निर्देशन गर्नुभयो, त्यो भनेको यो आन्दोलनलाई शान्तिपूर्ण तरिकाले नै हामीले चाहिँ अगाडि बढाउने, मतलब सडकबाट चाहिँ शान्तिपूर्ण ढङ्गले नै हामीले हाम्रा कुराहरू राख्ने भनेर उहाँहरूले चाहिँ त्यो म्यासेज पनि दिनुभएको छ। त्यो सङ्घर्ष के अरे मतलब सन्देश पनि, त्यो सन्देश पनि यद्यपि केही होइन, सुन्नु
त्यो म्यासेजमा त हेर्नुहोस् न, गाडी कसरी तोडफोड गरियो, कसरी हातपात गरियो। तपाईँहरूले त एउटा जिम्मेवार जब कि सत्तामा जानुभएको छ, जिम्मेवार हुनुहुन्छ, कस्तो सिकाउनु भएको भन्ने प्रश्न आउला नि त।
न, केही होइन, त्यो पार्टीले सिकाएको छैन नि। पार्टीले हामीले संयमतापूर्वक गर्ने है भनेर चाहिँ भनेकै छ। जनवर्गीय सङ्गठनहरूले पनि संयमतापूर्वक गर्ने नै है भनेर भनिएको छ। कहिलेकाहीँ आन्दोलनमा सङ्घर्षमा आउँदाखेरि चाहिँ अलिकति रगत तात्दै जाँदाखेरि त्यस्ता खालका गतिविधि हुन सक्छन्। त्यो कुरालाई जति सक्दो नियन्त्रण गर्ने हो, जति सक्दो कार्यकर्ताहरूलाई चाहिँ सचेत बनाउने हो। जनसङ्गठनकाहरूलाई पनि, पत्रकारहरूमाथि पनि उहाँहरूले समाचार सङ्कलन गर्न आउनुहुन्छ, उहाँहरूले सम्प्रेषण गर्नुहुन्छ, त्यो उहाँहरूको दायित्व हो। जनता पत्रकारहरूले समाचारहरू सम्प्रेषण गरिदिएर नै जनताले होइन मैले भने जनताहरूले सुसूचित हुने भनेको चाहिँ पत्रकारहरूले समाचार सम्प्रेषण गरिदिएकै कारणले आम जनताले थाहा पाउने हो, आम जनताहरू सुसूचित हुने हो।
होइन, पत्रकार मात्रै नभएर आम नागरिकमाथि पनि हिजोको समस्या आयो।
त्यसो भएर पत्रकारहरूमाथि सम्मानजनक व्यवहार गर्नुपर्छ।
हिजोको घटनाप्रति तपाईँको ध्यान आकर्षण त मैले पनि भने, तपाईँ
यो म मेरो एकदमै हृदयदेखिको मेरो कुरा हो यो। हेर्नुहोस्, पार्टीले पनि त्यस्तो कुरा निर्देशन त दिने कुरै हुँदैन, हुँदै हुँदैन। पत्रकारहरूलाई सम्मान गर्नुपर्छ।
हिजोको घटनालाई लिएर तपाईँले चाहिँ के भन्नुहुन्छ?
पत्रकारहरूले होइन, त्यो
गलत भयो कि के भयो, राम्रो भयो?
पत्रकारहरूमाथि अपमानजनक व्यवहार भएको हो भने त्यो गलत हो। भएको कुरा चाहिँ होइन, त्यसलाई मैले समर्थन गरेको छु त भने के पत्रकारमाथि मैले पत्रकारहरूको बारेमा यति धेरै कुरा भने, तपाईँहरू हुनुहुन्छ र नै हाम्रा कुरा यसरी लिनुभएको छ, तपाईँहरूले हाम्रा कुरा सम्प्रेषण गरिदिनुहुन्छ, जनताको बिचमा पुर्याइदिनुहुन्छ।
त्यत्रो देखिसक्यो अझ पनि हो।
त्यसैले पत्रकारहरूमाथि सधैँ।
ल नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्ते।
तपाईँहरू यहाँ त आउनुभयो, तपाईँका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको रिहाईका निम्ति आउनुभएको छ, तर तपाईँहरूको यो सङ्ख्या चाहिँ थोरै भयो भन्ने कुरा धेरै व्यक्तिहरूले भनिराख्नु भएको छ। तपाईँहरू थोरै आउनु भएको कि आउँदै नआउनु भएको कि खास के हो भनिदिनुहोस् त।
यतिखेर हामीले आन्दोलन गरिरहँदाखेरि चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन भनिरहेको छौँ, हिंसात्मक गतिविधि हामी गर्दैनौँ भनिरहेको छौँ होइन। त्यसले गर्दाखेरि हाम्रो यतिखेर पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई यतिखेर प्रतिशोधको भावनाले बालेन सरकारले गिरफ्तार गर्नुभएको छ। यसको विरुद्धमा यतिखेर हामी सडकमा सङ्घर्ष गरिरहेको छौँ, सँगसँगै सदनमा सङ्घर्ष गर्छौँ र न्यायालयमा पनि हामी सँगै लड्छौँ भनेर हामीले बाहिर आम जनतालाई भनिसकेको छौँ। अब हामीले आन्दोलन थोरै सङ्ख्यामा गर्दैछौँ भन्ने कुरामा चाहिँ के हो भने हामी लाखौँ सदस्य भएको पार्टी सङ्गठित सदस्यहरू हुनुहुन्छ हामीसँग, तर हामीले एकैचोटि कसैलाई पनि आह्वान गरेको छैनौँ। किनभने हामीले के गर्ने, हामीले यो प्रोसेस कस्तो हुन्छ होइन, उनीहरू कुन तरिकाले जाँदैछन् भन्ने कुरा पनि छ। किनभने 23 र 24 गतेको घटनालाई विशेष गरी ल्याउँदै गर्दाखेरि 23 गतेको घटनामा उनीहरू जोडे, तर 24 गतेमा जोडेको छैनन्। यो सबै विध्वंस गर्ने त एउटा शक्ति त हो, त्यो शक्ति चाहिँ को हो त?
हाम्रो कार्की आयोगले त भनिदिनु पर्यो नि त।
तिनीहरूलाई पनि कारवाही गर्नु पर्यो।
छानबिन कस्तो प्रतिवेदन उहाँहरूले सार्वजनिक गर्नुभएको छ भने एक किसिमको नेकपा एमालेलाई मात्रै आक्षेप लगाएर चाहिँ नेकपा एमालेका श्रद्धेय अध्यक्षलाई मात्रै काउन्टरको हिसाबले चाहिँ उहाँहरूले प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। त्यो प्रतिवेदन पनि सरकारी निकायबाट त सार्वजनिक भए जस्तो मलाई पनि लाग्दैन, किनभने जनआस्थाबाट सार्वजनिक गरेको छ।
छैन, सरकारी निकायबाट अहिलेसम्म भएको छैन।
जनआस्थाले सार्वजनिक गर्यो भनिसक्दाखेरि उहाँहरूले थालनी गर्नुभएको छ, किनभने उहाँहरू त प्रोसेसमा जानुभयो नि त। किनभने प्रोसेसमा गइसकेपछि भोलि 24 गतेको पनि आउनु पर्यो, पुलिसलाई कसले मार्यो त, त्यो पनि सार्वजनिक गर्नु पर्यो नि त। एक पाखे मात्रै कुरा गर्न थाल्यो भने त एक पाखे मात्रै तरिकाले त उनीहरू पनि सफल हुँदैनन्।
अब एउटा कुरा, तपाईँका अध्यक्षलाई यो सरकारले छोडेन, तपाईँहरूले सशस्त्र रिहाईको माग पनि गरिराख्नु भएको छ। सरकारले छोडेन भने तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ?
हामी डे बाई डे होइन, आज आन्दोलन हामी जतिजनामा तपाईँहरूले देखिरहनु भएको छ, सीमितमै देखिरहनु भएको छ, तर हामीले देशैभरि एकैचोटि हामीले आगो बाल्नु पर्दाखेरि यो सरकारले थेक्न सक्दैन। तर हामी एकैचोटि अराजक गतिविधि गर्नको लागि हामी त्यहाँसम्म नपुगिकन सरकारले हाम्रा कुराहरू सामान्य ढङ्गले नै सुनोस् बुझोस् भन्ने चाहना हामी राखिरहेको छौँ।
तपाईँहरू आगो बाल्नुहुन्छ,
यदि सरकारले सुन्दैन भने हामी देशैभरि सशक्त, योभन्दा सशक्त आन्दोलनको तयारी गरिरहेको छौँ। एकैचोटि हामीले देशैभरि देश ठप्प पार्ने गरी हामी आन्दोलन गर्न तयार छौँ।
तपाईँले देश ठप्प पार्छु भन्नुभएको छ। तपाईँका सचिव महेश बस्नेतलाई पनि यो सरकारले पुनः अब गिरफ्तारी गर्दैछ भन्ने बाहिर समाचारहरू पनि आएका छन्। तपाईँका सचिवलाई पनि गिरफ्तारी, त्यसै गरेर तपाईँका श्रद्धेय केपी शर्मा ओली, अन्य व्यक्तिहरू पनि अन्य केसहरूमा पनि समातिन सक्ने सम्भावना अगाडि बढेर गएको छ। तपाईँहरू आन्दोलन चाहिँ कसरी गर्नुहुन्छ?
होइन, ठिक छ, महेश बस्नेतलाई के केसमा समात्ने होइन, केस पनि लाग्नु पर्यो नि त। एउटा मिडिया ट्रायल गरेर होइन, स्टन्ट गरेर मात्रै वाल्लाको बिचमा आज समाज कुदिरहेको छ होइन। यही समाजले नै आज बालेन सरकारहरूलाई वालाको तरिकाले आज देश यिनीहरूले बनाउँछन् भनेर चाहिँ विश्वास गरेर मत हाले, तर यिनीहरूले देश बनाउँछन् कि जलाउँछन् भन्ने कुरा त अब 2 महिनापछि देख्न सकिन्छ। किनभने आज हामी वालाको पछि लाग्यौँ भने हामीले देखिरहेको सपना, देखिरहेको यो नेसनल यो देश कसरी बन्छ भन्ने कुरा सपना हामीले देखिरहेको छौँ।
उहाँले त 100 दिनको कार्ययोजना त प्रस्तुत गरिसक्नुभयो त। घर घरमा हामी लाइसेन्स पुर्याउँछौँ, घर घरमा हामी चाहिँ नागरिकता पुर्याउँछौँ, घर घरमा अन्य सेवा सुविधाहरू पुर्याउँछौँ। अब भ्रष्टाचार 63 सालदेखि जो सार्वजनिक सम्पत्ति सार्वजनिक पदमा बसेका छन् उनीहरूलाई हामी कारबाही गर्छौँ।
जनतालाई छिटो छरितो सुविधा दिनु भनेको राम्रो कुरा हो
अब पूर्व प्रधानमन्त्रीहरू छन् उनीहरूको सम्पत्ति छानबिन गर्छौँ भनिसकेका छन्।
होइन। उहाँहरूले भनेको कुरा ठिक हो, छानबिन हामीले पनि छानबिन नगर भनेको होइन नि त, छानबिन गर होइन, को दोषी हो दोषीलाई चाहिँ कारवाही गर हामीले पनि भनेको छौँ। हामीले यो दोषी हो त्यसलाई सेभ गर्नुपर्छ भन्ने पक्षमा हामी वकालत गर्न हामी सडकमा आएको होइन, हामी त्यो तरिकाले आउँदैनौँ पनि। हिजो नेकपा एमालेकै सचिव हुँदाखेरि टोपबहादुर राईमा चाहिँ पनि भित्रै हुनुहुन्छ त, नेकपा एमाले आगो बाल्यो त बालेन नि त। किनभने जसले गल्ती गरेको छ, जो सजायको भागीदार छन्, भागीदार बन्दैछन्, तिनीहरूलाई कारवाही गर्नु स्वाभाविक हो, तयार छ।
एमाले तयार छ, तिनीहरूलाई कारबाही गर्न तयार छ।
छानबिन गर्नु उनीहरूले, हामी त्यसमा कहाँबाट सहयोग गर्नुपर्छ हामी गर्न तयार। तर जसरी प्रतिशोधको भावनाले उनीहरू प्रस्तुत भएर चाहिँ अगाडि आउँछ भने नेकपा एमाले सशक्त प्रतिकार गर्छ भनेर हामीले आह्वान गरिरहेको छौँ। हामीले यिनीहरूका मसिनो तरिकाले चाहिँ यिनीहरूले के गर्दैछन् भनेर अध्ययन गरिरहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो सङ्ख्या सीमित, आज हामीले त थोरै सङ्ख्यामा मात्रै बोलाइरहेका छौँ, तर थोरै सङ्ख्यामा हामीले आह्वान गर्दै गर्दाखेरि, हाम्रो आन्दोलन गर्दै गर्दाखेरि हामीले त्यस्तो आन्दोलन पनि गरेको छैन। आज हामीले विरोध स्वरूपको रूपमा चाहिँ हामीले सिडिओ कार्यालयमा चाहिँ 77वटा सिडिओ कार्यालयमा चाहिँ आज हामीले ज्ञापन पत्र बुझाउने भनेर चाहिँ हामीले ज्ञापन पत्र बुझाउँदैछौँ। त्यसले गर्दाखेरि अब यो पहिलो स्टेप हो हाम्रो। पहिलो स्टेपबाट चाहिँ सरकार तलमाथि केही हुँदैन, नेकपा एमालेलाई कमजोर सोच्छ भने त्यसले गर्दाखेरि भोलि हामीले अर्को तरिकाले हामी सडकमा सङ्घर्ष गर्न तयार छौँ।
हस्, धन्यवाद।
Thank you.